PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले अनलाइन खबरबाट साभार गरेर कोमल ओलीलाई कटाक्ष, राष्ट्रिय सभामा झ्वाक तन्नेरी फेला परुन् भन्ने शीर्षकमा रहेको समाचार प्रस्तुत गर्दैछु। पहिला जान पाम भन्ने गीतकी चर्चित गायिका कोमल ओलीले एमालेबाट राष्ट्रिय सभाको टिकट पाएपछि फेसबुकका भित्तामा एमाले नेता कार्यकर्ताहरूको रोइलो मच्चिएको छ। कोमल ओलीलाई जनताको बहुदलीय जनवाद जबजसँग जोडेर समेत चर्चा गर्न थालिएको छ। कमल थापा नेतृत्वको राप्रपाबाट चुनावको मुखमा एमालेमा प्रवेश गरेकी ओली एमाले भित्रका त्यागी नेताहरूलाई पछाडि पार्दै केपी ओलीको विश्वास जित्न सफल भएकी छिन्। तर कोमल ओलीलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएसँगै एमाले अध्यक्ष केपी ओली कडा आलोचनाको शिकार बनेका छन्। यस विषयमा व्यङ्ग्यात्मक कार्टुनहरू समेत बनेका छन्। कोमल ओलीलाई राष्ट्रिय सभामा लैजाने एमाले निर्णयबाट सामाजिक सञ्जालमा देखिएका केही प्रतिक्रियाहरू यस्ता छन्। प्रेस चौतारीका नेता समेत रहेका एमाले समर्थक पत्रकार विश्वमणि सुवेदीले कोमल ओलीको तस्बिर सहित फेसबुकमा यस्तो व्यङ्ग्यात्मक स्ट्याटस लेखे: जनताको बहुदलीय जनवाद जिन्दाबाद। यसलाई अझ उन्नत र प्रभावकारी बनाउनका लागि समाजवादी आन्दोलनको कार्यभारलाई मूर्त रूप दिनका लागि र कम्युनिस्ट आन्दोलनमा नवीनतम उपलब्धि हासिल गर्न कमरेड कोमल ओलीको विजय एकमात्र शर्त हो। जबजको सान्दर्भिकता समाप्त नभएको यो बलियो प्रमाण पनि हो। विश्वमणि सुवेदीकै स्ट्याटस जस्तो भाका आउने गरी एमालेका पुराना नेता कोमल भट्टराईले पनि कोमल ओलीको तस्बिरसहित फेसबुकमा लेखे, जबजको च्याप्टर क्लोज भएको छैन, बुझ, यसको सान्दर्भिकता अझै बढ्दैछ। एमाले नेत्री रामकुमारी झाँक्रीलाई चाहिँ साहित्यकार खगेन्द्र सङ्ग्रौलाको कुराले मन छोएछ। काकाको कुराले मन छोयो भन्दै रामकुमारी सङ्ग्रौलाको स्ट्याटस आफ्नो फेसबुकमा सेयर गरेकी छिन्, जसमा भनिएको छ, ठाकुर गैरे गणतन्त्रको आन्दोलनमा गगन रामकुमारीसँगै सडक सङ्घर्षमा कटिबद्ध थिए। केपी ओली तिनलाई गिज्याउँथे, होच्याउँथे। अहिले चुनावी टिकट नपाएर ओली प्रवृत्तिबाट गैरे दण्डित भए। जबजको ध्वजा फहराउन दीपक मनाङे कोमल ओली पुरस्कृत भए। जो जस्तो छ उसलाई त्यस्तै त मनपर्छ मान्यवर। सबैले कोमल ओलीको उम्मेदवारीमाथि आलोचना गरिरहेका बेला डनका रूपमा परिचित विराटनगरका एमाले कार्यकर्ता परशुराम बस्नेतले चाहिँ कोमल ओलीको प्रतिरक्षा गरेका छन्। युवा संघका नेता समेत रहेका बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा ओलीको पक्षमा यस्तो लेखेका छन्, आज मुहार पुस्तिकामा राष्ट्रिय सभा उम्मेद्वार सिफारिसको सम्बन्धमा जे गलत प्रचार भइरहेको छ त्यो पार्टी निर्णय विरुद्ध भइरहेको छ। जहाँसम्म कोमल ओलीको बारेमा गरिएका चर्चा हल्ला छन्, त्यो हल्लाको कुनै औचित्य छैन। उहाँ राष्ट्रिय सभा सदस्य हुन्, सबै मापदण्ड पुगेर नै उम्मेद्वार हुनुभएको हो। फेसबुके हल्ला र अपमानको केही अर्थ छैन। राजनीतिमा लागेका सबै नेता माननीय हुन सक्दैनन्। एमाले समर्थक प्रकाश सिलवालले पनि फेसबुक स्ट्याटसमा कोमल ओलीको बचाउ गरेका छन्। सिलवालले लेखेका छन्, कोमल ओलीले प्रतिनिधि सभा र प्रदेश सभामा टिकट नपाउँदा उनको पक्षमा सामाजिक सञ्जाल जसरी धोका दियो भन्दै बगेको थियो, अहिले राष्ट्रिय सभामा उम्मेद्वार बनाउने निर्णय हुँदा जबज र सांस्कृतिक विचलनको कोणबाट टिप्पणी हुन आएको छ। सबैलाई थाहा छ, कलाकारिता र पत्रकारितामा योगदान भए पनि उनी एमालेमा नवप्रवेशी हुन्। यसैका आधारमा उनी अयोग्य हुन्नन्। पार्टी र सांस्कृतिक क्षेत्रमा लामो योगदान गरेकालाई कसरी सम्मान र सम्बोधन गर्ने भन्ने प्रश्न मात्र हो। दङ्गाली भएकाले उनलाई पार्टी प्रवेश गराउन स्थायी कमिटी सदस्य शङ्कर पोखरेलको भूमिका भयो होला, तर अहिले उम्मेद्वार बनाउने निर्णय स्थायी कमिटिको भएकाले नेता विशेष वा व्यक्ति केन्द्रित विरोध गर्नुको अर्थ देखिँदैन। एमाले निकट नारायणी देवकोटाले चाहिँ कोमल ओलीलाई टिकट दिनु मण्डले समाजवाद हो भन्दै आफूलाई यो स्वीकार्य नहुने बताएकी छिन्। नागरिक दैनिकमा प्रकाशित रबिन सायमीको कार्टुनसँगै देवकोटाले यसरी स्ट्याटस लेखेकी छिन्, मण्डले समाजवाद मुर्दाबाद। हिजो लोकतन्त्रका लागि सडकमा टाउको फुटाएका मानिसहरू सायद रोजीरोटीका लागि सस्तो श्रम गर्दै होलान्। राजाको मन्त्री बन्न जानेलाई प्रदेश प्रमुख, राजाको प्रचार गर्नेलाई राष्ट्रिय सभामा सदस्य, हिजो राजाका पालामा महिला आयोग सदस्य बन्नेलाई महिला आयोगमा पुनः लैजाने तयारी। हामी कसैले यस्तो दिन देख्न कुनै आन्दोलन गरेका थिएनौँ है।
त्यसैगरी एमाले कार्यकर्ता उषा किरण तिमिल सिन्हाले कोमल ओलीमाथि व्यङ्ग्य गर्दै लेखेकी छिन्, बर्दियाकी शोभा गेवाली निरन्तर जिल्लाबाट सिफारिसमा पर्ने तर माथि आएपछि नाम काटिनेमा ख्याति प्राप्त। र कोमल ओली महिना अगाडि एमाले प्रवेश, अब राष्ट्रिय सभा सदस्य, दुवै नेकपा एमालेका महिला नेत्रीहरूलाई बधाई। त्यसो त सामाजिक सञ्जालमा कोमल ओलीबारे बहस गर्नेहरूमा एमाले जन मात्रै छैनन्, अरू मानिसहरूले पनि एमालेको यस्तो निर्णयप्रति व्यङ्ग्य बाण प्रहार गरेका छन्। मथुरा प्रसाद ढकाल व्यङ्ग्य गर्दै लेख्छन्, नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको त्याग र योगदानको कदर गर्दै तपाई कमरेड कोमल ओली राष्ट्रिय सभा सदस्यमा वाम गठबन्धनको साझा उम्मेद्वार हुनुभएकोमा हार्दिक बधाई तथा विजयको शुभकामना। त्यसैगरी प्रशान्त लुइटेल लेख्छन्, भक्तजन कमरेडहरू, म पनि सकेसम्म सकारात्मक नै सोच्ने गर्दछु, तर यसपटक माफ गर्नुहोला, तपाईहरूले भनेको भनेर कोमल ओलीलाई जनवादी गायिका मान्न सकिन। बरु तपाईहरूले पहिला जान पाम भन्ने गीतलाई राष्ट्रवादी गीत घोषणा गर्नुभयो भने म पनि गाउन प्रयत्न गरौँला। त्यस्तै फणेन्द्र लुइटेलले फेसबुकमा लेखेका छन्, माननीयज्यूलाई बधाई छ, शिव शर्माहरू पाइने राष्ट्रिय सभामा झ्वाक तन्नेरीहरू फेला परुन्, अग्रिम शुभकामना। अवश्य यस्तै यस्तै समाचार, सूचनामूलक तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 511 96 006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। PMC TV Nepal, तपाईँको हरपलको साथी।